कसैले नजानेको कुरा जान्नुस्। मसित स्टिभ नामको एक व्यक्तिले काम गर्थ्यो। उसलाई पनि त्यति नै फ्रेन्च आउँदथ्यो जति हामी सबैलाई आउँथ्यो। उसले यसमा त्यस्तो सम्भावना देख्यो जसलाई कोही दोस्रोले देख्न सकेन। जसले फ्रेन्च भाषामा दक्षता हासिल गर्ने प्रतिज्ञा गर्यो। यसको लागि ऊ इभिनिङ क्लासेसमा जान थाल्यो। प्रत्येक वर्ष छुट्टी मनाउन फ्रान्स गयो, फ्रेन्च रेकर्ड्स सुनिरह्यो तथा फ्रेन्च उपन्यास पढिरह्यो। चाँडै नै उसले फ्रेन्च भाषा फरर बोल्न थाल्यो एवं उसको विशेषज्ञ बन्यो। उसको अन्दाज ज्यादै सटिक निक्लियो। त्यो के भने कम्पनीले जब युरोपमा पाइला राख्नेछ तब फ्रेन्चको ज्ञान राख्ने मानिस ज्यादै मूल्यवान बन्न जानेछ। दोस्रो मानिस जो फ्रेन्च भाषा जान्दैन त्यसलाई जान्न तपाईका लागि ज्यादै फाइदाजनक हुनेछ तथा तपाई पनि फाइदाको जोखिम त हुनुहुन्छ, फाइदाको खोजमै त हुनुहुन्छ। स्टिभले यो काम भाषाको सम्बन्धमा गर्यो, तर तपाई योग्यता, गुण, विशेषज्ञता, क्षमता या समकक्षीसँगको पनि ठिक यस्तै गर्न सक्नुहुन्छ। सबभन्दा पहिले त तपाईले आफ्नो गुणतर्फ हेर्नुहुनेछ। यो नियम 37 को हिस्सा हो। आफ्नो शक्ति एवं कमजोरीलाई पहिचान गर्नुहोस्। यस पश्चात तपाईले विशेषज्ञ ज्ञान कहाँ उपयोगी हुन सक्छ त्यसबारे जान्नुपर्छ। तपाई सायद कम्प्युटर्स या अन्य क्षेत्रमा निपुण हुन सक्नुहुन्छ। सायद तपाई धेरै यस्तो उपयोगी चिज जान्नुहुन्छ जसलाई दोस्रोले जान्दैन। मेरी एक साथी थिइन् प्रिन्ट बिजनेसको बारे राम्रो ज्ञान थियो।
जसलाई।
प्रिन्टिङको कामको आवश्यकता पर्दा बोस सधैँ उनीसँग जान्थे। यसले उनको एक ठाउँ बन्यो तथा उनलाई यसबाट फाइदा पनि मिल्यो। यो फाइनान्सको क्षेत्रमा पनि हुन सक्छ। के तपाईँ दोस्रोको लागि बिजनेस पेजको विश्लेषण गर्न सक्नुहुन्छ? यस्तो व्यक्ति बन्ने बारेमा विचार छ जसले वास्तवमै बजेटलाई बुझ्छ या फ्युचर्स या सफ्टवेयर इन्स्टलेसन या कन्ट्र्याक्ट्स या युनियनको नियम कानुन या स्वास्थ्य तथा सुरक्षा या विदेश रीतिरिवाज र व्यावसायिक नीति या मुद्रा विनिमय दर या बडी ल्याङ्ग्वेज या टिम बनाउनु या मिटिङको वास्तवमै राम्रा प्रकारका अध्यक्षता गर्नु। तपाईले पनि आफ्नो दिमागले केही सोच्नुपर्छ। म तपाईलाई आफ्नो सबै विचार, राम्रा विचार दिने छैन। तपाई चाहे जुन कुराको निर्णय गर्नुहोस्, बस के निश्चित गर्नुहोस् भने त्यो प्रासङ्गिक होस्, स्थानीय होस् र रोचक होस्। यस प्रकार तपाईको सेवाको जरुरत पर्दा दोस्रो नियम तपाई कहाँ आउनेछन्, दोस्रो मानिस तपाई कहाँ आउनेछन्। यदि तपाईले कुनै यस्तो कुरा जान्नुहुन्छ तर अरूले त्यो कुरा जान्दैनन् भने तपाई केवल एक कर्मचारी रहिरहनुहुने छैन। तपाई परामर्शदाता बन्नुहुनेछ। स्मरण रहोस्, यदि तपाईको बोसलाई त्यस कुराको जरुरत छ भने अझै राम्रो हुन्छ। मैले एकपटक यस्तो व्यक्तिसित मिलेर काम गरेँ जसले हाम्रो सहरको रात्रिकालीन जीवनलाई मैले भन्दा बढी जानेको कुरा बतायो, जस्तो restaurant, night clubs, theatre तथा सबै यसै प्रकारको सबै कुरा। यो पहिले त थोरै अप्रासङ्गिक लाग्यो, तर जब हाम्रो कम्पनी बाहिरको ग्राहक आएर रातमा बस्न थाले तब उसले राम्रै आम्दानी गर्यो। उसलाई बेलुकी कसले घुमाउन लैजान्छ एक पटक जब उसले यस स्वरमा बोससित उठ्छ, एक स्वरमा बोससित उठ्छ बस्न थाल्यो, तब उसलाई पनि तिनको जमातमा सामेल हुनमा बढी समय लागेन।
मित्र, यो भिडियो सुनिसकेपछि तपाईलाई राम्रो लागेमा आफ्ना साथीलाई सेयर गर्नुहोला र तपाई भने तल रातो घेरामा लेखिएको सब्सक्राइबमा ओके गरी हामीलाई यो जानकारी विश्वभर पुर्याउन सहयोग गर्नुहोला। साथै तपाईलाई केही मनमा लागेमा कमेन्टमा सल्लाह सुझाव दिन नभुल्नुहोला। धन्यवाद।